एकदमै एकदमै धन्यवाद। हाम्रो मलाई देख्नुहुन्छ, सुन्नुहुन्छ? हस्, हाम्रो प्यानलिस्ट, हाम्रो राष्ट्रिय सभाको हाम्रो प्रतिनिधिज्यू अनि विज्ञज्यू र अनि हाम्रो गङ्गाराम दाहाल, मलाई जहाँसम्म लाग्छ मैले उहाँलाई म लुथरन वर्ल्ड फेडरेसनमा डेपुटी रिप्रेजेन्टेटिभको रूपमा काम गर्दाखेरिको मेरो मित्र हुनुहुन्छ जस्तो लाग्यो। Are you right? Are you? Okay, thank you so much. I am so proud of you. हस्, म यति भन्दै आज जुन यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान हाम्रो फेको फन्डले सञ्चालन गरेर यो जुन 365 नै दिनमा यो लैङ्गिक हिंसा अन्तको लागि काम गर्ने जुन प्रतिबद्धता जनाउनु भयो, त्यसको लागि म मेरो हृदयदेखि नै र सबै महिला वुमेन सिभिल सोसाइटीको तर्फबाट स्यालुट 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 भन्न चाहन्छु। किनभने यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान 16 दिन मात्रै सञ्चालन गरेर यसको अन्त हुनेवाला छैन। आजको जुन हाम्रो यो घरैबाट सुरु गरौँ महिला हिंसा अन्त गरौँ भने जस्तै घरैबाट र एभ्री पर्सनले, हरेक व्यक्तिले हिंसा नगरेमा मात्रै हिंसा अन्त हुन्छ। र त्यसकारण म अलिकति के भन्न चाहन्छु भन्दाखेरि यो कसरी सुरु भयो भन्ने कुरा अलिकति भनेर त्यसपछि मेरो कुरा गर्छु। यो तपाईँहरूले सुन्नुभएको होला मिराबल सिस्टर्स भनेर। ती अघि बिहान पनि हाम्रो सचिवज्यू, फेको फोनको सचिवज्यूले अलिकति त भन्नुभयो, तर पूर्ण रूपमा उहाँले नभन्नु भएको र यो अभियानको सुरुवात गर्नका लागि कजेसहरू र उहाँले जुन त्याग र तपस्या दिनुभयो, गर्नुभयो, त्यो त्याग र तपस्यालाई हामीले साँच्चीकै आदर मनन गर्नुपर्ने भएको हुनाले म सर्वप्रथम प्रथम त डोमिनिकन रिपब्लिकका तीनजना सिस्टर्सहरू प्याट्रिया अनि त्यसपछि गएर मिनर्वा र मारियालाई म एकदमै हृदयदेखि अभिनन्दन र हृदयदेखि नै स्मरण गर्न चाहन्छु। र उहाँहरूलाई तपाईँहरूले पनि स्यालुट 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 भनिदिनुहोस् त प्लिज। हजुर, यी तीनजना राजनैतिक कर्मी महिलाहरू जसको एसेसिनेसन मारेको थियो, उनीहरूले त्यति बेलाको सत्तासीन त्रिलोकको विरुद्धमा आवाज उठायो, सत्ता पल्टाउन लाग्यो भन्ने कारणले गर्दाखेरि उहाँहरूलाई किडन्याप गरेर मारिएको थियो। र यसरी मारिसकेपछि उसको सिस्टर जुन चौथोमा हुनुहुन्छ डेडी मिराबल, उहाँले निरन्तर अभियानको रूपमा सञ्चालन गर्नुभयो। र अर्को पोइन्टमा जाउँ त भाइ, अर्को देखाउनुहोस् त, अर्को नेक्स्ट स्लाइड। हजुर, अनि त्यसलाई हेर्नुहोस्, 1960मा त्यसो भयो, 60मा त्यसो भएर 81मा, 60बाट 1991 भन्दाखेरि 31 वर्ष लाग्यो। जब 31 वर्षपछि हाम्रो सेन्टर फर वुमेन्स ग्लोबल लिडरसिपले यो लिडरसिपको violence against women, human rights र लिडरसिपमा दिनको लागि सञ्चालन भएको यो संस्थाले 16 दिने अभियान 16 days of activism against gender based violence भनेर उहाँहरूले यसरी सुरु गर्नुभयो। र त्यो सुरु गर्नु भइसकेपछि यो जुन 25 नोभेम्बरको दिनलाई बल्ल बल्ल 1999मा अनि के अरे पहिला लेटिन अमेरिकामा यसलाई डेको रूपमा लिएको थियो, डेको रूपमा। मैले यहाँ स्ट्रेस गर्न खोजेको कुरा, पहिला नोभेम्बर 25लाई लैङ्गिक हिंसा विरुद्ध आवाज उठाउने दिनको रूपमा घोषणा लेटिन अमेरिकामा भयो र त्यो लेटिन अमेरिकामा भइसकेपछि युएनले त्यसलाई मान्यो र अनि यो सेन्ट्रल त्यही 1991मै यो संस्थाले, वुमेनहरूको लिडर प्रड्युस गर्ने संस्थाले यसलाई चाहिँ एक दिन मात्रै होइन, 16 दिने अभियानको रूपमा यसलाई सञ्चालन गर्नुपर्छ भनेर यसलाई आह्वान गरेर मनायो।
किन 16 days 9 to 25 November to 10 December भन्ने कुरा पनि अलिकति म भन्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ 10 डिसेम्बर भनेको के को दिन हो भन्नुहोस् त प्लिज। के हो 10 डिसेम्बर भनेको? हो, Universal Declaration of Human Rights, होइन? मानव अधिकारको विश्वव्यापी घोषणा पत्र जाहेर गरेको त्यो दिन भएको हुनाले यो लैङ्गिक हिंसा भनेको यो चाहिँ मानव अधिकारको हनन हो, अघि violation of rights of human rights भनेर त्यो कुराको रिकग्नाइज र इन्टरनलाइज सबैलाई गराउनको लागि यसरी मनाएको हो। अघि हामी कहाँ नेपालमा पनि ह्युमन राइट्स नेसनल म्याग्नामिट भनेर आज 13औं म्याग्नामिट हुँदै जाँदैछ। म सातौँ नेपालमा सातौँ मानव म्याग्नामिट सञ्चालन गर्दासम्म पनि महिलाहरूलाई women's rights are human rights भन्ने कुरा थाहा थिएन। सातौँ मानव अधिकार, यो मानव अधिकारको भेलाको संयोजन 2015मा हाम्रो राष्ट्रपतिज्यू नेपालले पहिलो पटक राष्ट्रपति प्राप्त भएको उपलक्ष्यमा र पहिलो पटक स्पिकर प्राप्त भएको उपलक्ष्यमा उहाँहरूलाई फेसिलिटेसन गर्न र साथै human rights are women rights भनेर त्यो आवाजलाई बुलन्द अन्तर्कुण्ठमा पुर्याउनको लागि हामीले त्यो म्याग्नामिट गरेका थियौँ। र अझै पनि नेपालमा जति पनि मानव अधिकारका संस्थाहरू छन् ती संस्थाहरूले समेत पनि महिलाहरूको मानव अधिकारलाई मानव अधिकारको रूपमा इन्टरनलाइज गरिसकेको अवस्था छैन। त्यसकारण म के अनुरोध गर्दछु भन्दाखेरि जबसम्म युडिएचआरले by virtue of being human we all are equal in dignity and right भनेको छ। हामी अधिकार र अस्तित्वको हिसाबले मानव भएको नाताले सम्पूर्ण मानिस बराबर छन् भन्ने कुरा युडिएचआरले भनेको छ। र त्यो युडिएचआरले भनेको आधारमा हामी कहाँ अघि हाम्रो गङ्गाजीले भने जस्तै थुप्रै थुप्रै कन्भेन्सनहरू भइसकेका छन्, तर पनि आज यत्रो समय भइसकेपछि पनि त्यो इन्टरनलाइज भएको छैन। म के अनुरोध गर्दछु भन्दाखेरि जबसम्म यो internalization by virtue of being human we are equal in dignity and right, हामी मानव भएर जन्मेको नाताले हामी सबै जुनसुकै लिङ्ग, जात, जाति, धर्म जहाँसुकै जन्मे तापनि हामी बराबर हौँ अस्तित्वमा र राइट्समा भन्ने कुराको महसुस ग्रामीण लेभलदेखि लिएर हाम्रा दिग्गज पार्लियामेन्टेरियनदेखि लिएर प्रधानमन्त्री समेतले नगरुन्जेलसम्म यो महिला हिंसाको अन्त हुँदैन हजुर। किन भन्दाखेरि महिला हिंसा भनेको विभेदको कारणले गर्दाखेरि, महिलामाथि भएको विभेदको कारणले गर्दाखेरि, असमानताको कारणले गर्दाखेरि भएको हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो विभेद हटाऊ भनेर हामी कहाँ सिधा आएको छ, होइन? त्यसकारण सिधालाई हामीले कार्यान्वयन डिस्क्रिमिनेसन एगेन्स्ट वुमेन भनेर त्यसरी राखेको सिधा आज यत्रो वर्ष 79देखि हामीले गरे पनि तैपनि हामी कहाँ हिंसा भनेर यो झन्झन बढ्दो अवस्थामा हामीले बढ्दो अवस्थामा गइरहेको अवस्था छ। त्यसकारण आज हाम्रो देशमा तीन तह भन्दिनँ म, 3 स्फियर्स अफ गभर्मेन्ट, तिनवटा स्फियर्स, किनभने हाम्रो स्थानीय सरकारलाई स्वायत्तता, आफ्नो लागि चाहिने नीति नियम लागू गर्नको लागि त्यो अधिकार दिएको छ। कतिपय ठाउँमा लास्ट इयर मात्रै हाम्रो गोदावरी ललितपुर जिल्लाको गोदावरीले लैङ्गिक हिंसा मुक्त वडा भनेर कतिपय वडालाई त्यसरी घोषणा गरेको छ। त्यसकारण अघि हाम्रो के भन्छ पूर्व वक्ताले भन्नुभयो जस्तै जबसम्म हाम्रो उसमा यो नीति र नियममा समान बाध्यात्मक रूपले राखिँदैन तबसम्म यो समानता आउन सक्दैन। त्यसकारण म आज हाम्रो के अरे अप्पर हाउसको हाम्रो मित्र बिमलाजी पनि हुनुहुन्छ, म उहाँलाई के रिक्वेस्ट गर्छु त भन्दाखेरि अरू विश्वमा जस्तै, अरू धेरै ठाउँमा जस्तै जेन्डर इक्वालिटी एक्टलाई चाहिँ गर्नुपर्छ। अस्ट्रेलिया, अघि उहाँले भन्नुभएको जस्तै मलावी, आइसल्यान्ड, यी देशहरूमा अहिले विश्वमा लैङ्गिक समानताको हिसाबले हेर्दाखेरि ग्यापलाई रिड्युस गरेको देश भनेको आइसल्यान्ड हो है। जम्मा 12औं 13औं पटक सम्म फर्स्ट भइसक्नुभयो। हाम्रो नेपाल 106 अवस्थामा छ। त्यसकारण लैङ्गिक समानता नीति हरेकले खालि जल, जमिन र जङ्गलमा मात्रै होइन, जति पनि मन्त्रालय छन्, जति पनि डेभलपमेन्ट अर्गनाइजेसनहरू छन्, अर्गनाइजेसन सबैले त्यो लैङ्गिक समानता हुने गरिकन काम गरेको छ कि छैन, जेन्डर रेस्पोन्सिबली काम गरेको छ कि छैन भनेर हेर्न र साँच्चै गराउनको लागि त्यस्तो खालको बाध्यात्मक नीति, बिल, एक्ट हाम्रो लागि आवश्यक छ। म त्यति अनुरोध गर्दै, त्यसैले नै मात्रै हाम्रो स्रोतमा, शक्तिमा, सत्तामा के ल्याउँछ त? इक्वालिटी ल्याउँछ। जबसम्म रिसोर्सेस, सत्तामा पनि चाहियो, शक्तिमा पनि चाहियो र रिसोर्सेसमा पनि, यी तिनै कुरामा जब इक्वालिटी हुन्छ तब मात्रै हाम्रो के हुन्छ त? यो लैङ्गिक हिंसा मात्रै होइन, अरू कुनै पनि प्रकारको हिंसा चाहिँ अन्त हुन्छ भन्दै फेरि पनि वान्स अगेन हाम्रो यो फेकोफोनले एउटा इक्जाम्पलको रूपमा 50-50, म इक्वालिटी ल्यायो भन्दिनँ, उहाँले प्यारिटी ल्याउनु भएको छ धेरै अगाडिदेखि। म अरू विभिन्न देशहरूमा काम गर्दाखेरि पनि फेकोफोनको यो 50-50 प्यारिटी बराबर सङ्ख्यामा राख्ने जुन नीति नियम र त्यो अनुसार अगाडि ल्याउनु भएकोलाई यत्रतत्र सर्वत्र प्रचार प्रसार गर्दै विश्व सामु पनि यो कुरा गौरवका साथ भन्दै आएको थिएँ। र अहिले झन् यो कुरा यहाँ पनि अझ राम्रोसँग सुन्न पाउँदा आउट अफ 5 अलरेडी हाम्रो दुईजना के भन्छ अध्यक्षहरू भइसक्नु भएको छ। तर एउटा विडम्बना फेरि पनि अनुरोध गर्न चाहन्छु, यहाँहरूको 77 जिल्लामा मध्येमा केवल 21 जिल्लामा मात्रै अध्यक्ष महिला हुनुहुँदो रहेछ। त्यसका 1/3 पनि पुगेको छैन हाम्रो संविधान अनुसार। त्यसकारण यसरी यो स्रोतहरूमाथि गरेर समानता ल्याउनको लागि जुन एउटा नमुना, विश्वलाई नमुना देखाएको फेकोफोनलाई फेरि पनि वान्स अगेन कङ्ग्रेचुलेसन भन्दै किप it up भनेर म एकदम उहाँ शुभकामना पनि व्यक्त गर्न।